Guys, hi everyone, this is Umesh and this is my friend Mr. Vikas.
Hello, it's me Vikas.
अनि हामीहरूले चाहिँ भर्खरै नयाँ च्यानल सुरु गरेका छौँ। अब हामीले चाहिँ यो हाम्रो एकदम फर्स्ट भिडियो हो होइन। अनि उहाँ मेरो साथी विकास हुनुहुन्छ। हामीले चाहिँ एकदमै नयाँ छौँ, भर्खर हामी भेट भएर चिया पनि पिउँदैछौँ होइन। अनि विकासजी, के छ लाइफमा, कस्तो चलिरहेछ, के भइरहेछ, कस्तो हुन आँटेछ अलिकति?
लाइफ यस्तै हो उमेशजी, चलिरह। अब लाइफलाई चलाउने हो आफूले, खास भन्नुपर्दा नि अब जसरी हुन्छ अब चलाउने नै हो क्या लाइफ, होइन?
हो,
अब
त्यही हो, अब हामीले पनि आफ्नो काममा सबैजना व्यस्त हुन्छौँ है, ड्युटी जाने आउने।
बिजी छ।
अनि त्यही हो। अब मलाई चाहिँ कस्तो लाग्छ भने एक आपसमा साथीभाइसँग भेट्ने टाइम पनि त्यति साह्रो हुँदैन होइन। बरु त्योभन्दा हाम्रो चाहिँ राम्रो कुरा के भने अब यस्तो पडकास्ट खोलियो भने साथीहरू हप्तामा अथवा कुनै बेला समय मिलाएर आउनुहुन्छ, भेट्नुहुन्छ, भेट्दाखेरि यसरी होइन बसिबिहाल हुन्छ, राम्रो कुरा हुन्छ, गफगाफ हुन्छ। अनि यसको साथसाथै अरू साथीहरू पनि सुन्नुहुन्छ होइन। त्यो चाहिँ मलाई यसो सोच्दा हाम्रो जुन कन्सेप्ट थियो, कन्सेप्ट आयो नि, राम्रो हो।
त्यो राम्रो हो नि।
अनि त्यसमा त्यो बिचमा अनि मलाई एउटा कन्सेप्ट चाहिँ आएको थियो, गर्नुपर्छ गर्नुपर्छ भन्ने होइन। तर अब साथीहरूको साथ सपोर्ट थिएन। अनि तपाईँले पनि करेज गर्नुभयो, ल गर्नुपर्छ गर्नुपर्छ भनेर।
त्यसमा तपाईँले पनि हो नि त, मैले मात्र
एकदमै एकदमै तपाईँले मैले हामीले एकदमै मिलेर करेज गरेर गर्नुभयो होइन। त्यो भएर अनि हामीले चाहिँ एकदमै अहिले चाहिँ भर्खर सुरु गरेछौँ र पनि अब सुरुवात अब होइन, नयाँ सबै कुरा, नयाँ ठाउँ, नयाँ चिज होइन, अब नयाँ च्यानल होइन।
सुरुवात हो
अब हामीलाई अब त्यही त, हामी त्यस्तो एक्सपर्ट पनि छैनौँ बोल्नको लागि।
छैन,
त्यही हो, अब हाम्रो सुरुवात छेड हाम्रो यस्तै हो। अनि
सिक्दै जाने बिस्तारै सबै कुराहरू त। अब सबै कुराहरू पर्फेक्ट भएर कोही पनि जन्मिएको हुन्न नि त, होइन र? बिस्तारै अब सिक्दै जाने, बोक्दै जाने, त्यसलाई अब आएको गल्ती कमी कमजोरीलाई सुधार्दै जाँदाखेरि त हो नि सबै कुराहरू एक दिन ठिक हुने, त्यही त हो नि। अब हाम्रो पोडकास्टको नाम चाहिँ द गफ जोन हो। द गफ जोनभित्र अब हाम्रो त्यहाँभित्र अब भनौँ न हामीले बोल्ने भनेको हामी रमाइलो कुराकानी, त्यसपछि अब साथीभाइ बिच भेट हुँदा हुने कुराकानी, अनि त्यसपछि हामीले दुबईमा बसेर अब गरिरहेको काम, हाम्रो सफलता, हाम्रो यात्रा, हाम्रो दुःख, हाम्रो सङ्घर्ष, सबै कुरा हामीले यो भित्र अब देखाउने, अब कुरा एक आपसमा बिच गर्ने त हो नि
त्यही हो। अब सबै साथीहरूको होइन, अब छुट्टी भएको बेला अथवा कुनै टाइमिङ मिलाएर हामीले यसरी अब हप्तामा एउटा दुइटा भिडियोजहरू यसरी अपलोड गर्यो, खिच्यो भने होइन, साथीहरूलाई पनि अब अरू नयाँ साथीहरूलाई पनि के भन्छ एउटा हौसला प्रेरणा मिल्छ क्या होइन।
गरिरहनु
हामीले सानो कुनै पनि कुराहरू पडकास्टमा आएर गरिदियौँ भने उहाँहरूले सानो कुराले गर्दा उहाँको ठुलै कुरा पनि बन्न सक्छ भन्ने हुन्छ नि त होइन।
सक्छ। खास त यस्तो छ उमेशजी, अब हामीले प्रकाश गरेर हामीले भनिदिने के भनिदिने भन्दा पनि अब हाम्रो प्रकाशबाट अब आउन चाहने मान्छेहरूलाई स्पेसल्ली त अब दुबई अहिले धेरै जसो मान्छेहरू आउन चाहन्छन् नि त, अनि उनीहरूको लागि अब एउटा सानो सन्देशमूलक जानकारी पनि हुन्छ
त्यो पनि हो। अनि त्यो पनि हो। अब यस्तो हो, अब जानकारी पनि आफ्नो ठाउँमा छ होइन, तर हामी त्यस्तो कुनै एडभाइजर त होइन होइन।
होइन? तर हामीले भोगेको कुराहरू त भन्न सकियो नि त,
तर हामीले भोगेको कुरा चाहिँ हाम्रो च्यानल मार्फत हामीले सेयर गर्न सक्छौँ होइन।
गर्न सकिन्छ।
कतिपय साथीहरूलाई मन पराउनुहुन्छ होइन, मन पराएर उहाँहरूलाई राम्रो कुराहरूलाई नोट गरेर होइन त्यही हिसाबले अघि बढ्नुहुन्छ, त्यो राम्रो कुरा हो होइन।
हजुर हो,
तर अब यसको मतलब यो होइन कि हामीले भनेको कुरा नै सबै सही नै हुन्छ, हुनैपर्छ भन्ने छैन। अब त्यही हो, अब यहाँ भएको साथीहरूले पनि त होइन, अब एक आपसमा अर्को साथी आउनुहुन्छ, जोडिनुहुन्छ, अर्को साथी आउनुहुन्छ, जोडिनुहुन्छ। त्यो हुँदा हुँदै हाम्रो मित्रताको साइना पनि धेरै लामो हुन्छ होइन, धेरै लहरो धेरै लामो हुन्छ।
दायरा हुन्छ,
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने सबै हाम्रो एउटा जुन कम्युनिटी जस्तो बन्छ क्या होइन।
हजुर
मेन उद्देश्य भनेकै त्यही हो क्या, हामीले यो गर्नुको मेन उद्देश्य भनेको त्यही हो।
त्यही हो,
सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन, अनि आफूसँग भएको हाँसो खुसी दुःख सबै कुरा पोख्ने ठाउँ भएन नि त होइन।
व्यस्त हुनु भएन,
यो हुँदाखेरि के हुन्छ भने सबैजना हामी एज अ नर्मल मान्छे नि त, हामी कुनै फिल्डमा त्यस्तो एक्सपर्ट पनि होइनौँ, केही नै होइनौँ होइन।
छैन
हामी एकदम नर्मल मान्छेको चाहिँ गफ गर्ने ठाउँलाई हामीले गफ जोन बनाएको मात्रै हो।
बनाएको। तर हामीले गफजोनभित्र आफ्नो मनभित्र लागेका खुल्दुलीहरू पोख्न पाइयो।
एकदमै
हेर्नु, कतिपय कुराहरू के हुन्छ भने आफ्नो मनभित्र धेरै गुम्सिएर बसेको हुन्छ क्या उमेशजी।
एकदमै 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 एकदमै
अब मैले पोख्ने त कहाँ गएर पोख्ने त, साथीभाइलाई पोखौँ भने सुनिदिने हुन् कि नसुनिदिने हुन्, अब आफन्तलाई पोखौँ भने आफन्तले सुनिदिने हुन् कि नसुनिदिने।
भन्ने सुनिदिने मान्छे हुन्न क्या। हो, एकदमै
एउटा हाम्रो द गफ जोनमा चाहिँ हामीले पोख्न पाइयो, हामीले जुन पोखेको कथाहरू, भोगेको कथाहरू हामीले यहाँबाट चाहिँ देखाउन पाइयो क्या।
हो, भोगेको कुराहरू कथाहरू त्यही हो। अब त्यस्तो यसको मतलब यो होइन कि हामीहरूले सधैँभरि दुःखकै पीडाकै कुरा मात्रै गर्नुपर्छ होइन, त्यो पनि होइन कि हाँसो रमाइलो सबै कुरा मिक्स हुन्छ कि यहाँनिर।
एउटा मेन उद्देश्य आउँदैन, सबै कुराहरू समेटिया हुन्छ हाम्रोभित्र, एउटा साझा फुलबारी जस्तो हुन्छ भनौँ न,
एकदमै सबै कुराको हाम्रो एकदम साझा फुलबारी, एकदम सबै कुराको मेल हुन्छ क्या। त्यो भएपछि हामीलाई एकदमै साथी सहज पनि हुन्छ।
सहज पनि हुन्छ।
अब साथीभाइहरू आउनुहुन्छ, जोडिनुहुन्छ, रमाइलो हुन्छ होइन। अब हाम्रो मेन उद्देश्य चाहिँ त्यही हो साथीहरू है। अब यसमा अब तपाईँहरूले कतिको हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुन्छ है, यो चाहिँ अब तपाईँहरू सबैको यो पडकास्ट हो, हाम्रो मात्रै होइन कि सबैको, जो कोही पनि आउन चाहनुहुन्छ, आफ्नो भोगेको कुराहरू सेयर गर्न चाहनुहुन्छ, सबै कुरा गर्न चाहनुहुन्छ भने एकदमै welcome छ।
हाम्रो च्यानल मार्फत भनिदिनु।
एनी टाइम, कुनै पनि समयमा, फ्री समयमा आउनुहोस् है, हाम्रो च्यानल मार्फत भएको कुरा सेयर गर्नुहोस् है, रमाइलो गर्नुहोस् है, साथी भएर मित्रताको हात फैलाउनुहोस्। हाम्रो त्यही हो सन्देश, त्यही हो सबैजनालाई।
एउटा विदेशमा बसेर साथीभाइ कमाउनुहोस्।
एकदमै एकदमै एकदम।
पैसा भन्ने कुरो त मान्छेले लाइफमा कमाउँछ, त साथीभाइ कमाउनुहोस् क्या सबभन्दा सुरुमा।
पैसा भनेको कस्तो हुन्छ भने विकासजी, त्यो काउन्टेबल हुन्न क्या।
काउन्टेबल
साथी भनेको यस्तो चिज हुन्छ तपाईँको हर टाइममा त्यो मेमोरिज पनि हुन्छ होइन, रमाइलो पलदेखि लिएर तपाईँको सबै कुराहरू त्यहाँ साथीहरूसँग सहमत हुन्छ कि।
हुन्छ।
अब तपाईँको आजभन्दा केही वर्ष अगाडि म कतार गएको थिएँ होइन, कतारमा बस्दाखेरि अब मलाई अहिले पनि कतिपय कुरा गर्दाखेरि मेरो पहिलाको साथीहरूको याद आउँछ क्या। किनभने साथी भनेको यस्तो चिज हो कि विकासजी, कुनै न कुनै बेला त्यो सर्कलमा याद आइदिन्छ क्या।
हो, साथी भनेको फेरि यार साथीको सम्बन्ध सधैँ राम्रो छ।
त्यही भएर अब त्यतिखेर पैसा त कमाइयो होला, सधैँ राम्रो क्या, सधैँ एकदमै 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 एकदमै
सो अब साथी भनेको हरेक क्षणमा दुःखमा सुखमा हरेक ठाउँमा चाहिने मान्छे हो साथी भनेको। साथी साथी बिच चाहिँ फेरि एकदम माया गाढा हुन्छ क्या, एकदम थाहा छ नि होइन।
एकदम एकदम एकदम
अब हामी बिच, हाम्रो साथीभाइ बिच माया भन्ने कुरो गाढा हुन्छ,
हो। यस्तो हो, अब हामी मानिस भनेको सामाजिक प्राणी हो नि त, हामी एक आपसमा मिलेर बस्न चाहन्छौँ होइन, घुलमिल गर्न चाहन्छौँ, त्यही हो क्या।
हो नि त।
सबैलाई राम्रो साथी चाहिन्छ।
अब साथीको के हुन्छ भने एउटा परिभाषा चाहिँ साथी भनेको यस्तो ठाउँमा काम लाग्छ अरे हेर्नु होइन, तपाईँलाई जिन्दगीको सबैभन्दा पहिलो तपाईँले कुनै एउटा दुःखको क्षणमा तपाईँ गुज्रिनु भयो भने तपाईँलाई सबभन्दा पहिला साथीको याद आउँछ अरे।
एकदमै एकदम एकदम एकदमै नजिकको साथी होइन, त्यो याद हुन्छ क्या।
साथी मेरो साथी भइदिया भए सायद केही हुन्थ्यो कि। फेरि जिन्दगीमा दुईवटा साथी हुन्छन् उमेशजी, तपाईँलाई थाहै थाहैन, तर तपाईँले जहिले पनि राम्रो र करेक्ट साथीको फलो गर्नुपर्छ। दुईवटा साथी हुन्छ, साथीको रूप देखाउने पनि दुईवटा हुन्छ।
त्यही हो,
हेर्नु, मैले भोगे पनि छु यो कुरा, तर असल सबै कुराहरू असल मात्र हुन्छ भन्नु छैन नि त,
त्यो त हो। ठिक छ, अहिले त्योतिर नजाउँ होइन। अब साथीहरू धेरै प्रकारका हुन्छन्, तर कस्तो भन्ने आफू कस्तो भन्ने कुरामा फरक पर्छ होइन, आफूले चिन्नुपर्छ।
धेरै प्रकारको आफूले पनि चिन्नुपर्छ टाइममा सब।
अब गलत साथीको सङ्गत गर्नुभन्दा पनि आफू कुन सही बाटोमा हिँड्दैछु, आफ्नो बाटो सही हुनु पऱ्यो, अरूलाई दोष दिनुभन्दा पनि मेरो चाहिँ उद्देश्य त्यही हो होइन।
हो सही, आफू आफ्नो बाटो सही हुनु पऱ्यो क्या, त्यही हो,
अब साथीहरू धेरै किसिमका हुन्छन्, राम्रो नराम्रो हुन्छन्, तर अरूलाई नराम्रो भन्दै औँलाउँदै जानुभन्दा पनि आफू सही बाटोमा हिँड्ने होइन, त्यही नै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सबै हुन्छन्। एकदम
त्यही हो। अब विकासजी, अब
गफगाफ यस्तै हो उमेशजी। अब हाम्रो कार्यक्रम मार्फत हामी चाहिँ अब हाम्रो भनौँ न अडियन्सलाई हामीले टप्पो द गफ जोनबाट हामीले भोगेका कुराहरू, हाम्रा साथीभाइले भोगेका कुराहरू, हाम्रो आउने लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो सबै कुराहरू समेट्दै जान्छौँ बिस्तारै बिस्तारै होइन।
गफगाफ राम्रो भयो। एकदम एकदम एकदमै। यो हाम्रो एकदम पहिलो भिडियो हो होइन।
अब हाम्रो पहिलो भिडियो यो
हामीले अहिले बोल्नलाई पनि हामीसँग त्यति धेरै शब्द भए पनि, शब्द त भए पनि तर त्यो बाहिर आइरहेको छैन होइन, किनभने ल्याक अफ प्र्याक्टिस, हामीसँग ल्याक अफ प्र्याक्टिस छ होइन।
सायद अब बाहिर आइरहेको छैन, अब बिस्तारै बिस्तारै सबै कुराहरू ठिक हुन्छ।
अनि त्यही हो, अब बिस्तारै बिस्तारै हुन्छ, सबै कुराहरू हुन्छ। अब पहिलो दोस्रो तेस्रो भिडियो आउँदै जान्छ बिस्तारै बिस्तारै होइन।
बिस्तारै आउँदै गर्छ। हामीलाई वाच गर्नुहोस्, हेर्दै जानुहोस्, हाम्रो
वाच गर्नुहोस्। अनि त्यही ल है साथीहरू, अहिलेको लागि चाहिँ अब आजलाई यति नै भन्नु पर्ला है। अनि हो, सेयर गर्नुहोस् है।
च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। आउँदै आउँदा दिनहरूमा हामी तपाईँको लागि धेरै राम्रा राम्रा भिडियोहरू प्रस्तुत गर्छौँ।
हो, एकदमै एकदमै एकदमै।
त्यसको लागि हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोस्, हाम्रो फेसबुक पेजलाई फलो गरिदिनुहोस्, हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस्,
त्यसको लागि सब हो, एकदमै। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूको साथ सपोर्ट चाहिन्छ क्या, मेन चाहिँ त्यही हो होइन।
साथ सपोर्ट
अब त्यही हो, अरू कुराहरू बिस्तारै बिस्तारै गर्दै जाउँला होइन।
गर्दै जाउँला। हाम्रा दिनहरू छन् अगाडि, अझै आउँदा दिनहरूमा हामी हाम्रो कार्यक्रमबाट धेरै राम्रो राम्रो विशेष जानकारीहरू प्रस्तुत गर्दै आउँछौँ।
अगाडि छन्, अहिलेलाई अब यति नै हो। हुन्छ, हुन्छ, ल छुट्यौँ है त विकासजी अहिले।
ल अब उमेशजी।
ल धेरै।